जय मसीह। म फेद ग्राउन्ड। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। भलाइ गर्न जानेर पनि नगर्नु चाहिँ पाप हो भने पाप के हो त? हामी यो विषयमा पनि गहिरो रूपमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो घडी यो समय तपाईँको जीवित वचनबाट बोल्नको लागि प्रभु तपाईँले जुटाउनुभयो। तपाईँलाई धन्यवाद, महिमा आराधना गर्दछु प्रभु। तपाईँ शान्तिको स्यालोन हुनुहुन्छ, तपाईँ महिमाको योग्य परमेश्वर, आदि र अन्त्यको परमेश्वर, तपाईँलाई चढाउँदछु। पवित्र आत्मा परमेश्वर, तपाईँ स्वयं मलाई अगुवाई दिनुहोस् प्रभु। तपाईँको जिउँदो उपस्थितिमा प्रभु तपाईँको वचनलाई बोल्नलाई मलाई सहायता गर्नुहोस्। तपाईँको वचनको प्रकाश प्रभु तपाईँले हरेक तपाईँको छोराछोरीको जीवनमा बुझ्न सक्ने प्रभु ती अन्तस्करणका द्वारहरू तपाईँले खोलिदिनुहोस्। सबै कुराहरूबाट प्रभु सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्टको पवित्र आत्मा परमेश्वर स्वयं भइकन अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। महिमा श्रेय तपाईँ येशू ख्रीष्टलाई नै चढाउँदै आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, भर्खरै मैले हजुरहरूको बीचमा याकूब 4:17 पदलाई अध्ययन गरेँ। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ। प्रिय मित्रहरू, भलाइ नगर्नु आफ्नै स्वार्थपूर्ण अभिलाषा भित्र केन्द्रित हुनु हो। भलाइ नगर्नु चाहिँ आफ्नै स्वार्थपूर्ण अभिलाषामा केन्द्रित हुनु। स्वार्थपूर्ण अभिलाषा संसारको संसारिक स्वभावहरूसँग सम्बन्धित छ। प्रिय मित्रहरू, यो संसारको संसारिक स्वभावहरूद्वारा पाप चाहिँ हाम्रो जीवनमा प्रकट भएको कुराहरू हामी बाइबलको इतिहासमा हेर्ने भने पाउँदछौँ। तर एउटै कुरा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि पाप चाहिँ कस्तो छ त? पाप डरलाग्दो छ कि भयंकर छ कि रमाइलो छ त? पाप गर्नु भनेको चाहिँ परमेश्वरको योजना र उहाँको इच्छाको विरुद्धमा खडा हुनु हो। आज मानिसले धेरै किसिमबाट पाप गर्छौँ। बाइबलमा हिब्रू भाषामा भयो, ग्रिक भाषामा भयो, धेरैवटा शब्दहरू प्रयोग गरेर पापको विषयमा वर्णन गरिएको छ। प्रिय मित्रहरू, सायद पाप धेरै स्वरूपमा प्रकट हुने हुनाले यस्तो गरिएको हुन सक्छ। अर्थात् पाप भन्ने कुरा जानी जानी गरिएको अथवा नजानिकन गरिएको गलत कार्य र नैतिक खराबी पनि हुन सक्छ। साथै कमजोरी, आलस्य वा अज्ञानताद्वारा उत्पन्न हुने दुर्घटना रूपी असफलता पनि हुन सक्छ। प्रिय मित्रहरू, हामीले प्रस्थान 32:30 पदमा, हितोपदेश 28:13 मा, मत्ती 5:22 पद, हामीले रोमी 1:29-32 अनि याकूब 4:17 यी सबैमा हेर्ने हो भने पापमय स्वभाव र पापको विषयमा लेखिएको कुराहरू हामी पाउन सक्छौँ। प्रिय मित्रहरू, तर सबै पापको सामान्य विशेषता यो हुन्छ कि परमेश्वरको विरुद्धमा हुन्छ। भजन सङ्ग्रह हामीले 51:4 र रोमी 8:7 गहिरिएर हेर्ने हो भने पाप गर्नु परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु हो। यो व्यवस्था परमेश्वरको सिद्ध पवित्रताले माग गरेको सिद्धान्तको अभिव्यक्ति हो। प्रिय मित्रहरू, यसको अर्थ तोकिएको सिमानामा नपुग्नु हो। यो निशाना ईश्वरीय इच्छाले चाहेको सिद्ध स्तर हो भनेर हामी बुझ्न सक्छौँ। यसको अर्थ अविश्वास गर्नु हो, किनकि यसले परमेश्वरले प्रकट गर्नुभएको सत्यतालाई अस्वीकार गर्दछ। यो भक्तिहीनता हो जसको कारण मानिस परमेश्वरको अघि अपराधी ठहर्छ। प्रिय मित्रहरू, हामीले शैतानले अदनको बगैँचामा जुन कार्य गर्यो त्यसबाट आदम र हव्वाले पाप गर्नु अघि नै संसारमा पापको अस्तित्व थियो भन्ने कुरा प्रकट हुन्छ। तर बाइबलमा पापको सुरुवात कसरी भयो त्यसबारे केही लेखिएको पाइँदैन। प्रिय मित्रहरू, पापको सुरुवात चाहिँ कसरी भयो भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छैन। यसमा केवल मानिस जातिमा पाप कसरी प्रवेश भयो भन्ने कुरा मात्र बताइएको छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हुनाले उसको स्वभावको अधिकांश भाग परमेश्वरद्वारा मात्र पूरा हुन सक्छ। जसरी एउटा उदाहरण दिन चाहन्छु, पानीमा भएको जुनको छाया जुनबाट अलग हुन सक्दैन, त्यसरी नै मानिस पनि परमेश्वरदेखि अलग हुन सक्दैन। प्रिय मित्रहरू, हामीले उत्पत्ति 1:26 र 28 हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ, किनकि परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभएको कुरा। यसै कारणले गर्दा जब परमेश्वरले मानिसलाई सृष्टि गरिएको संसार दिनुभयो, तब मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारण ऊ सधैँ परमेश्वरबाट स्वतन्त्र हुन नसकोस् भनेर उसको निम्ति एउटा सीमा राखिदिनु भएको थियो। उत्पत्ति 2:15 हामीले 17 पदमा हेर्ने हो भने त्यहाँनिर बुझ्न सक्छौँ। प्रिय मित्रहरू, त्यहाँनिर यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा भई त्यसको गोडाहरू र गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले यो खानेछस् त निश्चय नै मर्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। प्रिय मित्रहरू, तर मानिसले परमेश्वरले राख्नुभएको त्यो सीमालाई उल्लङ्घन गरेर पापमा पतन भएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरलाई चिन्न र जान्न सक्ने उसको क्षमताको दुरुपयोग गर्दै ऊ आफैलाई परमेश्वरको स्थानमा राख्न खोज्ने परीक्षामा पर्यो। प्रिय मित्रहरू, हामीले यो कुरालाई उत्पत्ति 3:5 पदमा पाउँछौँ। यहाँ यसरी भनिएको छ, यहाँनिर हामीले चार पददेखि हेर्ने हो भने यहाँनिर यसरी लेखिएको पाउँछौँ, जब सर्प चाहिँ शैतान चाहिँ सर्पको रूपमा आएर स्त्रीलाई भनेको कुराहरू, परमेश्वरले तिमीहरूलाई चाहिँ के यहाँको सबै फल चाहिँ नखानु भन्नुभएको छ भनेर शैतानले छली स्वभावद्वारा सोधेको कुराहरू पाउँदछौँ। अनि यहाँनिर त्यो स्त्रीले जवाफ दिएको कुराहरू हामी पाउँदछौँ त्यहाँनिर, किनभने यसरी भन्दछ 3 पदमा, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भनेर त्यो स्त्रीले हव्वाले त्यो सर्प रूपी शैतानलाई भनेको कुराहरू हामी पाउँदछौँ। अनि 4 पदमा भन्दछ, सर्पले स्त्रीलाई यसरी भन्दछ, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर यहाँनिर शैतानले बहकाएको कुरा है, हव्वालाई बहकाएको कुराहरू हामी पाउँदछौँ प्रिय मित्रहरू। त्यस कारणले परमेश्वरले मानिसको बीचमा राखिदिनु भएको त्यो सीमालाई मानिसले उल्लङ्घन गरेर पापमा पतन भएको कुराहरू हामी उत्पत्तिको पुस्तकमा बुझ्न सक्छौँ प्रिय मित्रहरू। परमेश्वरलाई चिन्न र जान्न सक्ने उसको क्षमताको दुरुपयोग गर्दै ऊ आफैलाई परमेश्वरको स्थानमा राख्न खोज्ने परीक्षामा पर्यो, जसले आफ्नो जीवनलाई परमेश्वरदेखि अलग राखेर चलाउने चेष्टा गर्न थाल्यो अनि असल र खराबको निर्णय आफै गर्न खोज्यो। प्रिय मित्रहरू, मानिसको पापको मुख्य कारण उसमा भएको अनज्ञाकारिता थियो र हामीले मानिसको जीवनमा पापले प्रवेश गर्नुको पहिलो कारण चाहिँ परमेश्वरमाथि उसले गरेको शङ्का थियो। अनि त्यसपछि उहाँमा पूर्ण भरोसा गर्न छोडेर आफ्नो इच्छा बमोजिम हिँड्नु चाहिँ मानिसको कमजोरी थियो। प्रिय मित्रहरू, मानिसको पाप सबैभन्दा पहिले उसको हृदयमा उत्पन्न भएको थियो। यसको स्वाभाविक नतिजा थियो अनज्ञाकारिता। प्रिय मित्रहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि त्यो पाप परमेश्वरको विरुद्धमा गरिएको थियो। यो परमेश्वरको अधिकार, उहाँको बुद्धि र उहाँको प्रेमलाई इन्कार गर्नु सरह थियो। यसले परमेश्वरले प्रकट गर्नुभएको इच्छाको विरुद्धमा कार्य गरे प्रिय मित्रहरू। त्यसै कारणले परमेश्वर र मानिसको बीचको सम्बन्ध बिग्रिएको कुराहरू हामी जान्न सक्छौं, किनकि पापले परमेश्वरको योजना र इच्छाको विरुद्धमा कार्य गर्दछ। प्रिय मित्रहरू, त्यसै कारणले पाप चाहिँ डरलाग्दो कुरा हो। परमेश्वरको इच्छाको विरुद्धमा खडा हुने कुरा, त्यो स्वभाव चाहिँ पाप हो प्रिय मित्रहरू, जसले तपाईलाई परमेश्वरको इच्छाको विरुद्धमा खडा हुन लगाउँदछ। र मैले अघि नै भनिसकेको छु, यहाँनिर जो याकूब 4:17 पदलाई अध्ययन गरेर जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। अनि मैले भनेको थिएँ, भलाइ नगर्नु आफ्नै स्वार्थपूर्ण अभिलाषा भित्र केन्द्रित हुनु हो भनेर। स्वार्थपूर्ण अभिलाषा चाहिँ सांसारिक स्वभावमा सम्बन्धित रहन्छ भनेर मैले बताइसकेको छु। प्रिय मित्रहरू, सांसारिक स्वभावभित्र हामीले पाउँदछौँ, त्यहाँनिर सांसारिक स्वभावमा चाहिँ पाप गर्न लाउने हाम्रा भित्री नैतिक आचरणहरू सम्बन्धित हुन्छन् प्रिय मित्रहरू। त्यसैले हामीले एफिसीको कलस्सीको पुस्तकमा हामीले हेऱ्यौँ भने कलस्सीको पुस्तकको 3 अध्यायको 5 र 6 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्ने माथि आउँदछ भनेर लेखिएको छ। प्रिय मित्रहरू, यहाँनिर सांसारिक स्वभावका कुराहरूलाई चाहिँ व्याख्या गरिएको छ, जो चाहिँ परमेश्वरको इच्छाको विरुद्धमा गरिने पापमय स्वभावहरूको बारेमा, खराब इच्छाहरूको जो एउटा अशुद्ध कुराहरू, कामुकताका कुराहरू, व्यभिचारका कुराहरू, लोभका कुराहरू अनि मूर्ति पूजाका कुराहरू, यी कुराहरूलाई चाहिँ बाइबलले उल्लेख गरेको छ। पापमय स्वभाव र पापमय चरित्रभित्र यी कुराहरूले कार्य गर्दछन्। प्रिय मित्रहरू, हामीले यी कुराहरू चाहिँ गहिरिएर हेर्ने भने एफिसीको पुस्तकमा हामी 4 अध्यायको 22 देखि हामी पढ्दै जाने भने त्यहाँ लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भनेर एफिसी 4:22 लेखिएको छ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। प्रिय मित्रहरू, जुन एउटा पुरानो किसिमको स्वभाव, जो पापपूर्ण स्वभाव, जो कामुकतामा, लोभमा अनि छली स्वभावहरूमा केन्द्रित भएको स्वभाव चाहिँ त्यो कुराहरू त्याग्नको लागि एफिसी 4:22 तपाईँ अनि मलाई आज्ञा गरेको छ। प्रिय मित्रहरू, यो चाहिँ हाम्रो पुरानो जीवनशैलीसँग सम्बन्धित छ। त्यसैले प्रभुले भन्नुभएको छ, कोही नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्न सक्दैन भनेर प्रभुले भन्नुभयो। नयाँ गरी जन्मनु चाहिँ आत्मा अनुसार जन्मिने हो प्रिय मित्रहरू, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। त्यसै कारणले दोस्रो कोरिन्थी 5:17 भन्दछ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर अब नयाँ आएको छ भनेर। किनकि नयाँ भएको चाहिँ हाम्रो हृदय हो प्रिय मित्रहरू, नयाँ सृष्टि गरिएको कुरा चाहिँ, जो चाहिँ पापपूर्ण अभिलाषाबाट अलग गरिएको र पापबाट पाप क्षमा पाएर नयाँ सृष्टि गरिएको कुरा चाहिँ हाम्रो हृदय हो। हामीले 23 पदमा हेर्ने भने एफिसी 4:23 त्यहाँ भनिएको छ, आफ्नो भित्री बर्तावमा नयाँ हो, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भनेर लेखिएको छ। यहाँनिर परमेश्वरको स्वरूपको बारेमा लेखिएको छ, अर्को कुरा साँचो धार्मिकता र अर्को कुरा पवित्रतामा। किनकि परमेश्वरको स्वरूप भनेको चाहिँ गलाती 5 को हामीले 22-23 तिर हामीले हेर्ने हो भने त्यहाँनिर हामी पाउँदछौँ। गलातीको पुस्तकको 22-23 तिर हामीले हेर्दाखेरि त्यहाँनिर लेखिएको छ, यसरी लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन् भनेर लेखिएको छ। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन भनेर उल्लेख गरेको छ। यो पवित्र आत्माको 9वटा फल नै परमेश्वरको स्वरूप हो। प्रिय मित्रहरू, परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेर उत्पत्तिको 1:26-28 पदमा हामी पाउँदछौँ। परमेश्वरको स्वरूप चाहिँ आत्मिक स्वरूप हो। आत्मिक स्वरूप, यो आत्मिक स्वरूप चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ पवित्र आत्माको फलद्वारा चाहिँ हामी बुझ्न सक्छौँ। अनि पवित्र आत्माको फल चाहिँ यहाँनिर प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमको बारेमा लेखिएको छ। प्रिय मित्रहरू, त्यसै कारणले हामीले बुझ्न सक्छौँ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भनेर एफिसीको पुस्तकमा लेखिएको छ। आज तपाईँ अनि म पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएका मानिसहरू, त्यसै कारणले पापबाट अलग भएर परमेश्वरको धार्मिकतामा उहाँको राज्यमा आउनको लागि प्रभु येशू ख्रीष्टले इच्छा गर्नुभएको छ। प्रिय मित्रहरू, यहाँनिर भनेको छ साँचो धार्मिकताको विषयमा, किनकि प्रभुले भन्नुभएको छ यो जातिले मलाई ओठले मात्रै आदर गर्दछ र यसको हृदय चाहिँ अन्त्यतिर छ भनेर प्रभुले बताउनु भयो। प्रिय मित्रहरू, साँचो धार्मिकता जो ख्रीष्टमा आफूलाई पूर्ण रूपमा समर्पण गरेर उहाँको इच्छामा आफूलाई फुलफिल भएर आफूलाई समर्पण गर्नु चाहिँ ख्रीष्टमा समर्पणता गरिएको साँचो धार्मिकता हो। किनकि हाम्रो हृदय चाहिँ प्रभुमा ठिक हुनुपर्दछ। प्रिय मित्रहरू, अर्को कुरा भनिएको छ पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। पवित्रतामा बाइबल धर्मशास्त्रले भन्दछ पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर वचनले बताउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले आज तपाईँ अनि मैले पवित्र जीवन जिउनु पर्दछ, जो पवित्रता चाहिँ स्वयं परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। प्रिय मित्रहरू, कतिपय पटक हामीले यस्ता कुराहरू अपवित्र कामहरू गर्छौँ हाम्रो शारीरिक अभिलाषाद्वारा। कतिपय पटक हामीले हाम्रो ओठ मुखबाट चाहिँ यस्ता कुराहरू बोली पठाउँछौँ जुन कुराहरू चाहिँ सुन्नेहरूलाई चाहिँ कहिले पनि अनुग्रह मिल्दैन, जसले चाहिँ पापपूर्ण अभिलाषाका कुराहरूसँग सम्बन्धित राख्दछ अनि त्यसको नतिजा चाहिँ भयंकर ठूलो मूल्य तपाईँ अनि मैले चुकाउनु पर्ने हुन्छ। त्यसैले यहाँनिर हामीले हेर्दै जाने हो भने एफिसीको 4 अध्यायको 29 पदमा यसरी भनिएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर लेखिएको छ। प्रिय मित्रहरू, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। प्रिय मित्रहरू, हामीले वचनमा हेर्ने भने पाउँदछौँ के एउटै मुहानबाट तितो अनि मिठो पानी निस्किन्छ र भनेर लेखिएको छ। आज हामीले यही मुखले चाहिँ मिठा कुरा पनि गर्छौँ, तिता कुरा पनि गर्छौँ, हामीले टर्रो कुरा गर्छौँ, मानिसलाई चिड्याउने कुरा पनि गर्छौँ भने मानिसलाई सुनम सुनम लाग्ने है, कति मिठो कुरा भनेर हामीले ती कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा अनुभव गरेका छौँ। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि तपाईँले र मैले बोल्नु पर्ने कुराहरूमा, हाम्रो जिब्रोलाई पनि लगाम लगाउनु पर्ने कुराहरूमा हामीले बुझ्नु पर्दछ। हामीले कलस्सीको पुस्तकमा हेर्ने हो भने हामीले त्यहाँनिर पाउँदछौँ, कलस्सीको पुस्तक 4 अध्यायको 5 र 6 पदतिर हामीले हेर्दै जाने भने त्यहाँ पाउँदछौँ। त्यहाँ यसरी भनेको छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान भनेर लेखिएको छ।
पहिलो कुरा समयको सदुपयोग गर्ने सन्दर्भमा छ भने दोस्रो कुरा चाहिँ बाहिरका मानिसहरू जो प्रभुलाई चिनेका छैनन्, परमेश्वरको राज्यमा स्वीकार गरेर आएका छैनन्, प्रभुलाई प्रभु भनेर स्वीकार गरेका छैनन्, ती मानिसको बीचमा चाहिँ बुद्धिमानी साथ व्यवहार गर्ने कुराहरू यहाँ बताइएको छ। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। प्रिय मित्रहरू, तिमीहरूको बोली वचन चाहिँ कृपालु होस् भनेर बताइएको छ, ताकि भर्खरै हामीले पढ्यौं एफिसीको पुस्तकमा पनि हामीले एफिसी 4:29 तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् भन्ने कुराहरू, तर हामीले बोलेको कुरामा चाहिँ मानिसले सुन्नेले अनुग्रह पाओस् भनेर वचनले भन्दछ। अनि यहाँनिर भनिएको छ कलस्सीको पुस्तकमै हामीले हेऱ्यौं 4 अध्यायको 6 पदमा, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन चाहिँ सधैँ कृपालु होस्। अर्को कुरा भनिएको छ ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान। प्रिय मित्रहरू, आज तपाईँ अनि मैले हाम्रा संसारिक स्वभावहरूलाई त्यागेर, आज तपाईँ र मैले ती अशुद्ध कुराहरूलाई त्यागेर हामीले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो चरित्रमा कस्तो किसिमको व्यवहार गर्नु पर्दछ त? यी कुराहरू तपाईँ अनि मलाई परमेश्वरको जीवित वचनले सचेत गराएको छ। किनकि अघि हामीले हेऱ्यौं कलस्सीकै पुस्तकको 3:5 र 6 पदमा, त्यहाँ हामीले संसारिक स्वभावका कुराहरूलाई मार्नुपर्ने, अशुद्धता, कामुकताका कुराहरू, खराब इच्छाका कुराहरूलाई मार्नुपर्ने। यदि हामीले त्यसरी हाम्रा खराब इच्छाहरूलाई हामीले त्याग्न सकेन भने परमेश्वरको क्रोध चाहिँ हामीमाथि आइपर्ने कुराहरू कलस्सीकै 3:6 पदमा हामीले पायौं। प्रिय मित्रहरू, हामीले एफिसीको पुस्तककै 4 अध्यायको 30 पददेखि हेर्दै जाने भने त्यहाँ भनिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेर त्यहाँ लेखिएको छ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहहरू समेत तिमीहरूले त्यागिदेऊ भनेर त्यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, यस कारणले आज तपाईँ अनि मैले ती कुराहरूलाई चाहिँ त्याग्नु पर्दछ। प्रिय मित्रहरू, आज कतिपय स्वभावहरू हामीले त्याग्न सकिरहेका हुँदैनौँ अनि ती कुराहरू हामीले जब त्याग्दैनौँ, नत्यागेपछि हाम्रो जीवनमा ठूलो मूल्य चुकाउनु पर्छ। हामीले मत्ती 5:13 हेर्ने भने त्यहाँ साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो छ भनेर बताएको छ। साँघुरो ढोकाबाट भित्र पस्नको लागि आह्वान गरिएको छ। साँघुरो ढोका चाहिँ परमेश्वरको आज्ञाकारितामा तपाईँ अनि मलाई जिउनको लागि कठिन भए तापनि त्यसले चाहिँ परमेश्वरको धार्मिकतामा तपाईँ अनि मलाई डोर्याउँदछ र तपाईँ अनि मलाई परमेश्वरको अगाडि निष्खोट र निष्कलङ्क साबित गरेर अनन्त जीवनको भागीदार बनाउँदछ। तर फराकिलो बाटोले चाहिँ पापमय स्वभावहरू, संसारिक चाहनाहरूलाई बताउँदछ। त्यही भएर पाप चाहिँ भयंकर छ, पाप डरलाग्दो छ। प्रिय मित्रहरू, हामीले पापलाई जुन पापहरूलाई हामीले बुझ्यौं, परमेश्वरको इच्छाको विरुद्धमा खडा हुनु। अनि रोमीको पुस्तकमा हामीले रोमी 6:23 हेर्ने भने पापको ज्याला चाहिँ मृत्यु हो भनेर बताएको छ। किनकि पापको ज्याला मृत्यु, मृत्यु चाहिँ एउटा अन्धकार, हामी यसरी बुझ्न सक्छौं, किनकि मृत्यु चाहिँ एउटा अन्धकार हो, अन्धकार। त्यस कारणले गर्दाखेरि पापले तपाईँ र मलाई अन्धकारमा राखेको हुन्छ, जसले चाहिँ मृत्युमा पुर्याउँदछ, जसको फल चाहिँ। त्यस कारणले गर्दा पाप चाहिँ अन्धकार छ प्रिय मित्रहरू, अनि पाप चाहिँ डरलाग्दो छ, जसले परमेश्वरको विरुद्धमा तपाईँ अनि मलाई खडा गर्दछ। पाप अर्को कुरा रमाइलो छ प्रिय मित्रहरू, किनकि संसारिक चाहना र अभिलाषाहरूमा तपाईँ अनि मलाई सजिलैसँग ती संसारिक इच्छामा तपाईँ अनि मलाई डोर्याउँदछ। हरेक किसिमका ती संसारिक चाहनाहरूमा लोभ्याउँदछ पापले तपाईँ अनि मलाई। ती कुराहरूबाट छुटकारा तपाईँ अनि मैले पाउनु पर्दछ प्रिय मित्रहरू। त्यसै कारणले अघि हामीले पढ्यौं एफिसी 4:22 छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग भनेर त्यहाँ लेखिएको छ। त्यसै कारणले म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, हामीले रोमी 6:10 पढ्यो भने त्यहाँ लेखिएको छ, जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ प्रिय मित्रहरू। किनकि ख्रीष्ट पनि तपाईँ र मेरो पापको लागि मर्नुभयो। किन मर्नुभयो भन्दाखेरि उहाँले तपाईँ अनि मलाई प्रेम गर्नुभएको कारणले उहाँ सबैको लागि एकैपल्ट मर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँले र मैले आफ्ना छली कुराहरू, आफ्ना व्यक्तिगत इच्छाहरू, आज यी सबै कुराहरूलाई मारेर, सांसारिक स्वभावहरूलाई मारेर ख्रीष्टमा निर्माण हुनको लागि जरुरी छ। हितोपदेशको पुस्तकमा हामीले हेर्ने भने 28:13 भनिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ भनेर लेखिएको छ। प्रिय मित्रहरू, हितोपदेशको पुस्तकमा पापलाई लुकायो भने परमेश्वरको दण्ड चाहिँ त्यो मानिसमाथि आउँछ भने जसले पापलाई स्वीकार गर्छ त्यसले कृपा पाउँदछ। परमेश्वरको कृपा जब तपाईँ र म माथि आउँदछ अनि तपाईँ र म उहाँमा उहाँको नयाँ सृष्टि बन्न सक्छौँ र नयाँ सृष्टिमा तपाईँ र मलाई अनन्तताको अनन्त जीवन साँचिएको छ। प्रिय मित्रहरू, यसै कारणले यी सबै किसिमका पापपूर्ण अभिलाषाहरू, सांसारिक चाहनाहरू र हाम्रो आफ्ना व्यक्तिगत इच्छाहरूलाई आज तपाईँले र मैले यदि बलिदानको रूपमा ख्रीष्टमा समर्पण गर्न सकेनौँ भने तपाईँ र म पनि परमेश्वरको विरुद्धमा खडा भएका हुन सक्छौँ। जब तपाईँ र म परमेश्वरको विरुद्धमा खडा हुन्छौँ, पापले हामीभित्र काम गर्दछ र परमेश्वरको मिलापमा तपाईँ अनि मलाई टाढा राख्दछ अनि परमेश्वरको उपस्थिति तपाईँ र मेरो बीचमा टाढा हुनु भनेको तपाईँ र मेरो निम्ति आत्मिक मृत्यु हुनु हो। प्रिय मित्रहरू, त्यसै कारणले आत्मिक मृत्यु तपाईँ र ममा आउनु अगाडि तपाईँ र मैले सबै कुराहरू ख्रीष्टमा समर्पण गरेर उहाँमा जिउनु पर्दछ। किनकि तपाईँ र मेरो जीवनमा परमेश्वर राख्नुभएको इच्छा के हो त्यो कुरालाई बुझेर हाम्रा चाहना र स्वार्थपूर्ण अभिलाषालाई हामीले त्याग्नु पर्दछ। आज तपाईँ र मलाई परमेश्वरले किन यो संसारमा स्थिर गर्नुभएको छ, किन राख्नु भएको छ, यी कुराहरू तपाईँले र मैले बुझ्नु पर्दछ। आज तपाईँ र मेरो जीवनबाट असल कार्य हुनुपर्दछ। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा जबसम्म असल कार्य हुँदैन प्रिय मित्रहरू, जबसम्म ख्रीष्टमा तपाईँ र मैले समर्पण गर्न सक्दैनौँ, तर तपाईँले र मैले पाप गरिरहेका हुन्छौँ। त्यसैले याकूब 4:17 अघि हामीले पढिसक्यौँ, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। भलाइ गर्न जानेर पनि नगर्ने कुराहरू चाहिँ पापमय स्वभाव हो भने आज तपाईँले र मैले यी पापमय स्वभावलाई त्याग्नु पर्दछ र परमेश्वरको धार्मिकतामा आफैले आफूलाई समर्पण गरेर ख्रीष्टमा निर्माण भएर उहाँको राज्य निर्माणमा अगाडि बढ्नु पर्दछ। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा आराधना गर्दछु प्रभु। प्रभु, हाम्रा व्यक्तिगत इच्छा चाहनाहरू, संसारिक स्वभावहरूलाई प्रभु, यी सबै कुराहरू त्यागेर तपाईँको नजिक आउनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। यी पापमय स्वभावबाट, यी पापबाट प्रभु, यी सबै किसिमका खराबीबाट हामीलाई छुटकारा दिनुहोस्। तपाईँको इच्छा अनुसारको भाँडो हामीलाई बनाउनुहोस् प्रभु। तपाईँको योजना हाम्रो जीवनमा पूरा गर्नुभएको होस्। तपाईँलाई सबै कुराको श्रेय तपाईँ येशू ख्रीष्टलाई चढाउनुहुन्छ प्रभु। तपाईँ महिमित हुनुहोस्। तपाईँले नै हरेक कुरामा नियन्त्रण गर्नुहोस् प्रभु। तपाईँको इच्छा अनुसार हामीलाई चलाउनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना पुकारा तपाईँ येशू ख्रीष्टको हातमा राख्दै आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्।